सबै केमिकल खाने ड्रग एडिक्ट्सहरू अथवा एल्कोहल खाने एल्कोहोलिक्सहरू, उनीहरूमा एउटा एकदम प्रिभिलेन्ट खाले सोचाइ के हुन्छ भने मलाई यो मेरो केमिकलको बारेमा एकदमै धेरै थाहा छ भन्ने सोचाइ हुन्छ, होइन? एल्कोहल खानेहरूलाई मलाई रक्सीको बारेमा यति धेरै थाहा छ कि सुँघेर थाहा पाइन्छु रक्सी राम्रो छ कि छैन भन्ने, उनीहरूलाई त्यस्तो लाग्न सक्छ। गाँजा खानेहरूलाई यो तराईको यस्तो हुन्छ, यो म्याङ्गो फ्लेभर हो, यो भनेको यस्तो, यो भनेको यस्तो, यो भनेको ब्याम्बुज भन्नाले यो गाँजाको विषयमा मलाई धेरै कुरो थाहा छ भन्ने खाले एजुम्सन हुन्छ। त्यसरी एजुम्सन भइसकेपछि अरूले भनेको कुरा सुन्न मन लाग्दैन कि, किनभने अब मलाई पो थाहा छ त अरूलाई त थाहा छैन। अब थाहा नभए मान्छेको कुरा सुनेर बस्छु त हामी बस्दिनँ नि, थाहा भए मान्छेको कुरा सुन्छु, थाहा त मलाई अलरेडी छ है। त्यस कारणले गाँजा मैले पनि करिब करिब 10 वर्ष युज गरेँ कन्टिन्युस है। जब त्योभन्दा माथि माथिको धेरै ड्रगहरू युज गर्न थालेँ, मलाई चाहिँ गाँजा युज गर्न मन लागेन, झार जस्तै लाग्यो अनि मैले छोडिदिएँ, त्यो केही न केही हो यो जस्तो लाग्यो। त्योभन्दा अगाडि चाहिँ मैले लङ टर्मसम्म गाँजा युज गरेँ हो। अनि एउटा कन्सेप्टमा गाँजालाई गेटवे ड्रग भन्ने कन्सेप्ट पनि हुन्छ कि। गेटवे ड्रग भनेको चाहिँ के भने त्यो युज गरिसके सुरुमा मान्छेले त्यो युज गर्छ अनि त्यस पछाडि बढ्दै बढ्दै अरू ड्रग युज गर्दै जान्छ, गेट भन्ने जस्तो कि त्यो गेटबाट छिर्छ कि ट्रिपको दुनियाँमा गाँजा भन्ने गेटबाट चाहिँ मान्छे छिर्छ भन्ने गेटवे ड्रग भन्छ है। अब हुन त यो हिस्ट्री सम्बन्धी हामीलाई केही पनि त्यस्तो मतलबै हुने कुरो होइन यो, तर पनि इन्फर्मेसनको लागि भनिदिन्छु। रिटर्न हिस्ट्रीमा लगभग 5000 वर्ष अगाडिदेखि मान्छेले गाँजा युज गरे। चाइनामा लगभग 5000 वर्ष अगाडिदेखिबाट गाँजाको युज भइरहेको हो, विभिन्न सामान बनाउनलाई अथवा विभिन्न औषधीय प्रयोगको लागि। त्यसपछि यता इन्डियन कल्चरमा पनि लगभग 2000 वर्षसम्मको रेकर्ड छ होला। 2000 वर्ष अगाडिबाट चाहिँ इन्डियन हाम्रो हिन्दू कल्चरमा चाहिँ तपाईँको 5वटा प्लान्टलाई चाहिँ एकदमै विशेष प्लान्ट जुन भनिएको छ त्यो मध्ये एउटा प्लान्ट चाहिँ गाँजा हो, त्यसरी भनिन्छ। त्यस कारणले गाँजा राम्रो हो या नराम्रो हो अथवा के हो के हो, किनभने कतिवटा कन्ट्रीहरूमा गाँजालाई लिगल गराउने भन्ने कुरा पनि भइरहेछ। हाम्रो पनि संसदमा कहिलेकाहीँ गाँजा लिगल गराउने कि भन्ने खाले कुराहरू बहसहरू हुन्छ है। अब हाम्रो कन्सेप्टमा चाहिँ अहिलेसम्म अरू ड्रग्सहरू जस्तो होइन, गाँजा भनेको चाहिँ हर्बल हो होइन। त्यस कारणले गाँजा युज गर्नु ठिकै हो, म कहाँ अरू ड्रग्स जस्तो खाने मान्छे हो त, अथवा रक्सी खाने जस्तो झगडाहरू पनि म केही पनि गर्दिनँ, म गाँजा खाएर शान्त भएर बस्छु, गाँजा खाएर राजा भएर बस्छु, त्यस कारणले गाँजा चाहिँ सही हो भन्ने खाले पर्सेप्सन हुन्छ है। त्यो भएर म आफैले 10 वर्ष अब भनौँ न कुनै सब्जेक्टमा हामीले 5-7 वर्ष पढ्यो भने त डिग्री गरिन्छ नि त होइन। भनेपछि 10 वर्ष मैले पनि कन्टिन्युसली खाएँ भनेपछि एक हिसाबले गाँजाको विषयमा अलिअलि बोल्न मैले पनि मिल्छ होला है। त्यस कारणले तपाईँहरूले पनि लङ टर्म खानुभयो होला, तर मैले हेरेको दृष्टिकोणबाट तपाईँले यो चिजलाई नहेरेको हुनसक्छ। त्यो भएर एक दुईवटा कुरा भन्ने है। जस्तो हामीले मान्छेहरूलाई तिनवटा ग्रुपमा बाँड्न मिल्छ अहिलेलाई, ठिक छ। त्यो तिनवटा ग्रुपमध्ये 33-33% भयो तिनवटा ग्रुप, ठिक छ नि। त्यो तिनवटा ग्रुपमा एउटा ग्रुपको मान्छे, एउटा ग्रुपको 33% मान्छेहरू चाहिँ कस्तो खाले हुन्छन् भने उनीहरूलाई एडिक्टिभ पर्सनालिटी भएको मान्छे भनेर भनिन्छ, ठिक छ। एउटा ग्रुप छ जुन 33%, त्यो 33% मान्छेहरू चाहिँ एडिक्टिभ पर्सनालिटी भएको मान्छे भनेर भनिन्छ। उनीहरूको स्वभाव चाहिँ उनीहरूले खान्छ अथवा खाँदैन भन्ने कुरा गर्न ला होइन, मैले कुरा गर्न ला के विषयमा भने त्यो एडिक्टिभ पर्सनालिटी भएको मान्छेहरू कस्तो हुन्छन् भने ठुलो ठुलो सिङ्गरहरू, ठुलो ठुलो साइन्टिस्टहरू, ठुलो ठुलो राष्ट्रमा अथवा विश्वमा परिवर्तन ल्याउने ठुलो ठुलो नेताहरू, एकदमै सम्भावना के छ भने यो त्यो 33% एडिक्टिभ पर्सनालिटी भएको 33% भित्रबाट त्यो मान्छेहरू छन्। तर फेरि एकदमै ठुलो ठुलो अनि एकदमै नराम्रो क्राइम गर्ने क्रिमिनलहरू अथवा हामी जस्तो खाने एडिक्ट्सहरू, हामी सबैजना कुन ग्रुपमा पऱ्यौँ? त्यो 33% भित्र पऱ्यौँ। कुरा बुझ्नु भइरहेछ। खालि ड्रग्स खायो या खाएन भन्ने मात्रै इस्यु भएन। कुनै एउटा व्यक्ति हुन्छ, उसले मोबाइल चलाएको चलाइ गर्छ, उसले मोबाइल चलाउनाले गर्दाखेरि उसको भनौँ न गेम्स खेला खेले धेरै गरेर उसको गर्लफ्रेन्डसँगको उसको रिलेसनसिपमा प्रब्लम आइरहेछ। उसले मनमा के भन्छ भने म अब गेम्स धेरै खेल्दिनँ, म चाहिँ आफ्नो गर्लफ्रेन्डलाई टाइम दिन्छु, उसले त्यो भन्छ मनमा। तर उसले आफ्नो मनलाई बाँध्नै सक्दैन अनि जहिले पनि गेम्स खेलेको खेले खेलेको खेले हुन्छ। ठुलो समस्या जस्तो देखिँदैन यो कुरा, ठुलो समस्या होइन पनि होला। तर मैले पोइन्ट आउट गर्न खोजेको कुरा के हो भने उसले युज गर्छ या युज गर्दैन भन्ने कुरा होइन कि उसको पर्सनालिटी, उसको व्यक्तित्व कस्तो छ भन्ने कुरा मैले गर्न खोजेको।
है। विड युज गर्नु या नराम्रो गर्नु या नगर्नु भन्ने विषयमा मैले कुरा गर्न लागेको होइन। मैले के विषयमा कुरा गर्न लागिरहेको छ भने तपाईँले चाहे विड युज गर्नुहोस् अथवा पर्न मुभी, त्यसलाई के भन्छ नेपालीमा, अश्लील चलचित्रहरू होइन, नेपालीमा त्यही भन्ला, त्यसरी तपाईँले जुन त्यो हेर्नुहुन्छ त्यो चिज तपाईँले हेर्दाखेरि तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न सकिरहनु भएको छ कि छैन त? अथवा तपाईँले चिनी धेरै खानुहुन्न, तपाईँलाई सुगर भइरहेछ, सुगर लेभल एकदमै ब्लडमा बढिरहेछ तपाईँको, तपाईँले आफ्नो मनलाई कन्ट्रोल गरेर त्यो चिनीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि हुन्न त? तपाईँको व्यक्तित्व कस्तो छ त? तपाईँले आफ्नो बारेमा यसरी कहिले लाइफमा एनालाइज गर्नु भएको छ त? हामी सबैजनाले गाँजा सही होला, गाँजामा औषधीय तत्त्वहरू होला, गाँजाले राम्रो गर्ला या नगर्ला भन्ने बारेमा धेरै कुरा सोच्यौँ, राम्रै छ, राम्रै छ, तर मेरो आफ्नो व्यक्तित्व चाहिँ कस्तो छ भन्ने विषयमा तपाईँले कहिले एनालाइज गर्नु भएको छ कि छैन त? किनभने त्यसो हिसाबले सोच्दाखेरि त चिनीलाई सही भन्ने कि गलत भन्ने त? चिनीलाई पनि अब इलिगल गर्ने, ब्यान गर्ने, तर फेरि त्यो चिनी खाएर त धेरैजनाको मुख मिठो भइरहेछ अनि कुछ मिठा हो जाए भनेर अमिताभ बच्चनले एडभर्टाइज दिन्छ, दिन्छ दिँदैन टिभीमा दिन्छ नि। भनेपछि चिनी सही हो कि गलत हो त? तपाईँ मलाई यो कुरा भन्नु अनि त्यस पछाडि म तपाईँलाई गाँजा सही हो कि गलत हो भन्छु के। तपाईँको विचारमा चिनी सही कि गलत? गलत पनि होइन, सही पनि होइन, त्यो चिज सम्बन्धी कुरा नै होइन नि। कुरा त के हो भनेदेखि तपाईँलाई सुगर रोग लाग्छ कि छैन भन्ने पो इम्पोर्टेन्ट कुरा भयो त। त्यो चिनीबाट हामीले 1 करोड थरीको परिकार बनाउँछौँ होला, विश्वभरि सबै मान्छेले चिनी खान्छन् नि, होइन र? तपाईँको हेल्थ बिग्रियो भने तपाईँको लागि त्यो चिज गलत हो, अथवा तपाईँ सुगर हुने तपाईँको छाँटकाँट देखिरहेको छ, सुगर हुन हुन लाग्छ भने तपाईँको लागि चिनी गलत भयो। नभए त चिनी सही पनि होइन, गलत पनि होइन नि। त्यसलाई तपाईँले कसरी प्रयोग गर्नु भइरहेछ, तपाईँको लाइफमा त्यसले कसरी असर गर्दैछ भन्ने आधारमा त्यसलाई सही र गलत भन्ने होइन र। भनेको कुरा बुझ्ली कि नै बुझ्ली कि बुझ्ली कि नबुझ्ली? मैले भने बुझ्नु भइरहेछ नि। चिनी सही आफैमा सही हो या गलत हो भन्ने कुरा नै होइन, तर तपाईँको पर्सनालिटी कस्तो छ अथवा तपाईँको शारीरिक अवस्था अहिले कस्तो छ त्यो आधारमा चिनीले तपाईँलाई राम्रो पनि गर्न सक्ने भयो अथवा नराम्रो पनि गर्न सक्ने भयो। बुझिन्छ? भनेपछि चिनी सही कि गलत भनेर सोच्नुभन्दा अगाडि त मलाई सुगर लाग्ने सम्भावना कतिको छ, मेरो ब्लड सुगर लेभल कति छ भन्ने विषयमा तपाईँलाई जानकारी हुनुपर्ने होइन। त्यो आधारमा पो चिनी म खाउँ कि नखाउँ भनेर डिसाइड गर्न सकिन्छ त नि। भनेपछि गाँजा हर्बल हो, गाँजाले को कोलाई के के भयो भन्ने विषयमा तपाईँ सोच्नु भएको छ, ठिकै छ, तर त्योभन्दा अगाडि तपाईँको पर्सनालिटी कस्तो छ भन्ने विषयमा तपाईँले सोचेको छ कि छैन त? मेबी गाँजाले राम्रै उपचारहरू पनि हुन्छन् होला, विभिन्न रिसर्चहरू भइरहेको छ। रियालिटीमा मलाई तपाईँ सोध्नुहुन्छ भने त मेरो विचारमा त कुनै पनि ड्रग्स इलिगल गराउनै पर्दैन, इलिगल गराउनै पर्दैन मेरो विचारमा। गाँजाको मात्रै होइन, गाँजा विरोधी जस्तो सुनिन्छु नि त म धेरैपल्ट बोल्दाखेरि तपाईँहरूसँग, तर एउटा हिसाबले भन्यो भने त मेरो विचारमा त गाँजा मात्रै होइन कि अरू सबै ड्रग्स पनि लिगल गराइदिए हुन्छ, केही फरक पर्दैन। किनभने तपाईँले त्यो चिजलाई इलिगल गराउँदाखेरि के भयो भने जुन मान्छेहरू त्यो चिजमा फँसिसकेका छ उसले मद्दत पाउनै सकेन नि। मेरो हजुरआमा हुनुहुन्छ फर इक्जाम्पल, चिनीको रोग लाग्छ, तर पनि लुकेर मिठाई सिठाई खाइदिनुहुन्छ। त्यस्तो सबैजनाको हजुरआमाहरू हुनुहुन्छ होला घरमा, हजुरआमा अथवा बुवा हुनुहुन्छ, चिनीको रोग लाग्छ, नखानु न यो तपाईँलाई हुँदैन भन्यो भने मान्दै मान्नुहुन्न होइन। अनि कहिलेकाहीँ मिठाई सिठाई केही खाइदिनुहुन्छ, वात्तै चिनी बढ्छ, हस्पिटल लैजानुपर्छ अनि उहाँको सुगर लेभल फेरि कम गराउन इन्सुलिन दिनुपर्छ। त्यस्तो हुनसक्छ नि, तर उहाँलाई इन्सुलिन पाउन गाह्रो छैन नि, हुन त बदमासी नै गरे हो नि होइन र? मन आफ्नो बाँध्न नसकेर एउटा दुईवटा मिठाईको लागि अहिले हस्पिटल भर्ना हुनु पर्यो, पऱ्यो कि परेन? बदमासी नै गरे हो, तर चिनी इलिगल होइन नि त, चिनीको पछाडि स्टिगमा छैन नि त। त्यस कारणले हजुरआमाले त्यस्तो गर्दा पनि अथवा तपाईँले पनि एक्सर्साइज कहिले पनि नगरेर चिनी खाएको खाइ गरेर तपाईँलाई सुगर हुँदा पनि तपाईँलाई उपचार पाउन गाह्रो भएन नि, गाह्रो भयो त भएन नि। इजिली तपाईँले त्यो चिजको उपचार गर्न सक्नुभयो नि। तर तपाईँले यो चिज यदि नबुझिकन यसलाई इलिगल गराइदिनुहुन्छ भनेदेखि अब के भयो भनेदेखि गाँजा खाएको कारणले यसलाई बिरामी भएको, इलिगल चिज खान्छ, यो बदमास हो, यसले पक्कै पनि आफ्नो श्रीमतीलाई पनि हेर्दैन, यो एडिक्ट हो, यो गजेडी हो भनेर त्यो खाले पर्सेप्सन हाम्रो भएपछि अब के भयो? अब उपचार पाउन गाह्रो भएन र? उपचार गर्नलाई मान्छेलाई गाह्रो लागेन र? किन गर्नु, यो सुझ्दै सुझ्दैन भनेकै मान्दैन, खालि गाँजा खान्छ, किन यसको उपचार गर्नु भन्छ कि भन्दैन मान्छेले? भन्छ नि। त्यसो भए त अनि जति भने पनि मान्दैन, हजुरआमा खालि मिठाई खाने मिठाई खाने भन्छ, नगर्ने उपचार भनेर घरमै छोड्दै हुन्थ्यो नि त। त्यसो त हामी गर्दैनौँ।
भन्ने कुरा बुझ्नु भइरहेछ। भनेपछि त्यो चिज के हो, त्यो गाँजा हो अथवा एल्कोहल हो अथवा के हो भन्नेतिर हाम्रो फोकस भइरहेछ। त्योभन्दा अगाडि के चिजमा फोकस हुनु पर्यो भने हाम्रो पर्सनालिटी कस्तो छ, हाम्रो चाइल्डहुड ट्रमा हामीलाई छ कि छैन, हामीले जिन्दगीलाई सकारात्मक स्टाइलले हेर्छौँ कि हेर्दैनौँ, हाम्रो व्यक्तित्व कस्तो छ त, यो विषयमा केही पनि ध्यानै नगरिकन हामीले के गरिरह्यौँ, गाँजा सही हो, एल्कोहल गलत हो, यो यो हो, यो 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 यो, त्यो सबै कुरा हामीले हेरिरह्यौँ। तर हामीले हेर्नुपर्ने कुरा भनेको त त्यसले हाम्रो लाइफमा चाहिँ कति असर गर्यो त्यो खोइ त हेरेको इम्पोर्टेन्ट कुरा चाहिँ त्यो होइन। लिगल इलिगलको हिसाबले त रक्सी ठिक हो नि त्यसो भए त, होइन र? रक्सी ठिक हो, रक्सी खाने मान्छेले पनि भन्छन् नि त, बेलुका बेलुका यति यति खानुपर्छ अनि राम्रो हुन्छ, मुटुको लागि राम्रो गर्छ रे, एक यता र उति इलिगल चिज कहाँ खाएर अरू ट्यापे गैँडी जस्तो हो त, म त अलिअलि रक्सी खाएको त हो नि। उनीहरूले विभिन्न कुरा भन्छ नि आफ्नो एक्टिभिटीलाई जस्टिफाई गर्नको लागि। रक्सी ठिक कि बेठिक भन्ने कुरै होइन नि, तपाईँको रक्सीले तपाईँको लाइफमा कति असर गरिरहेछ त्यहाँ ध्यान दिएछ त। तपाईँको पर्सनालिटी एडिक्टिभ भएपछि प्रोग्रेसन हुँदै गइरहेछ कि छैन? कुनै व्यक्ति छ उसले 10 वर्षदेखि हरेक बेलुका बेलुका दुई दुई प्याक खाएर सुत्छ, फरक परेन नि। तपाईँको त्यस्तै छ एक्टिभ, तपाईँको युजिङ प्याटर्न त्यस्तै छ,